भने यस्ता 2-4 वर्ष जागिरे त कति हजारौँ आउलान् जालान् है, तर यो ठाउँ बिथल्न पाउँदैन।
खसीको टाउको देखाएर कुकुरको मासुको व्यापार गर्नेहरू भने क्या धर्मशाला भन्ने, अनि त्यसपछि 3 स्टार होटल ल्याउनु कहाँसम्मको बेइमानी हो।
यहाँ मै मरेँ भने चाहिँ यहाँ 13 दिन चाहिँ नि के अरे चाहिँ नि क्रिया बसेर मेरो छोरो पिण्ड खुवाउनु कहाँ जाने? बालुवाटार जाने?
होइन, 24 घन्टा नजर छ हाम्रो, 24 घन्टा यहाँ नजर छ,
पशुपति विकास भनेपछि तपाईँको खुल्ला च्यालेन्ज भयो पशुपति विकास कोषलाई।
पुरा पुरा चल्यो। ए 2-4 वर्ष जागिरेहरू कहाँको त्यो गरेर 2-4 वर्ष बिथोल्न आएका हुन्।
नन्दी आश्रममा हाम्रो विजयराज भट्ट सर हुनुहुन्छ, अनि रामकृष्ण थापा हुनुहुन्छ जर साहब, अनि त्यस्तै गरी पूर्व एसपी हुनुहुन्छ दिलीप बहादुर बस्नेत। नमस्कार। अनि
म अर्जुन लामिछाने।
हजुर पेसाले पत्रकार।
हजुर,
आज हामी तपाईँहरूसँग विशेष गरी यो नन्दी आश्रमलाई चाहिँ सार्नुपर्छ भनेपछि हामी यहाँ नै आएर के रहेछ यहाँ भनेर पहिलोचोटि आएका हामी, तर हेर्दाखेरि एकदम दयनीय अवस्था छ। गाई बाछा गोरु हेर्दा उहाँले जुन काम गर्नुभएको छ यो कामको हामीले एकदमै सम्मान गर्नुपर्छ। एउटा पत्रकार भएको नाताले के भन्नुहुन्छ सर तपाईँ?
वास्तवमा मलाई यही क्वेसन यो नन्दी आश्रम सुरु गरेको 4 महिनापछि पशुपति विकास कोषले नै पनि सोधेको थियो। त्यहाँका निर्देशक लगायत सदस्यज्यू पनि हुनुहुन्थ्यो।
हजुर।
अनि नन्दी आश्रमको बारेमा भन्नुहोस् न भनेर मलाई सोध्नुभयो। मैले एउटै वाक्यमा जवाफ दिएँ, पशुपतिमा कुनै पनि सेवामूलक काम भएको छ एउटा मात्रै भन्नुहोस्, कसैले सोध्यो भने म नन्दी सेवा आश्रम भन्छु भने। सायद तपाईँले बुझिसक्नुभयो होला यो काम कस्तो हो भन्ने।
हजुर, पक्कै पनि। र त्यति भन्दा पनि उहाँहरूले चाहिँ यहाँबाट हटाउनुहोस् भन्नु यो चाहिँ मानवीय चाहिँ कुरा भएन, होइन?
एकदम एकदमै होइन। अब कस्तो तपाईँले यो कुरा ल्याउनु भयो, मलाई अलिकति यसको चाहिँ पृष्ठभूमि दिन मन लाग्यो। जब हाम्रो अहिलेको सदस्य सचिव आउनुभयो, उहाँको 3 वर्ष कार्यकाल करिब करिब पुग्न लागेको छ। साउनको 24 गते उहाँको 3 वर्ष कार्यकाल सकिन्छ, एक वर्ष बाँकी रहन्छ बाँकी।
कार्यकाल सकिन्छ।
अनि उहाँ आइसकेपछि यो गौशालाको बारेमा हेर्ने दृष्टिकोण नै फरक पऱ्यो। पहिला अघि भनिरहनु भएको छ सरले होइन, पहिलाको सदस्य सचिवले ठाउँ पनि दिनुभयो, 2-3वटा टहरा पनि बनाइदिनु भयो। अनि यहाँ यो मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानलाई त्यसको रेखदेख गर्नु भनेर जिम्मेवारी पनि दिनुभयो। अनि आफ्नो कार्यकालमा उहाँले चाहिँ त्यो संस्थालाई रिन्यू पनि गर्नुभयो, वार्षिक रूपमा रिन्यू पनि गरिदिनु भयो। कमसेकम उहाँको सद्भाव थियो। अनि एउटा कुरा यहाँ भुल्न नसक्ने कुरा के छ भने यो वास्तवमा नन्दी सेवा आश्रम नै हो। पशुपतिमा छोडेका, मुख्यतया पशुपतिमा छोडेका नन्दीहरूको लागि यहाँ संरक्षण गर्ने स्थल हो खास गरेर भन्यो भने। यो पछाडिपट्टि एउटा पोखरी छ, एउटा सानो चौर भनौँ, यही चौर समग्र चौरलाई चाहिँ डोचा केव भन्दो रहेछ नेवारी भाषामा। डोचा केव भनेको चाहिँ साँडेको बगैँचा हो। साँडेको बगैँचा, साँडेले पानी खाने त्यहाँ पोखरी भएको हुनाले यसलाई चाहिँ डोचा केव भन्दो रहेछ। प्राचीन कालमा पनि पशुपतिमा छोडिएका साँडेहरूलाई चाहिँ यहाँ आश्रय पाउने ठाउँ रहेछ। त्यही हिसाबले चाहिँ यसै पशुपतिको सेरोफेरोमा सांस्कृतिक अध्ययन भनेर चाहिँ डाक्टर गोविन्द टन्डनले चाहिँ उहाँले पिएचडी गर्नुभएको थियो। अनि 20 वर्ष पहिला पनि उहाँ सदस्य सचिव हुनुहुन्थ्यो, पछि 20 वर्षपछि फेरि सदस्य सचिव भएर आउनुभयो उहाँ। अनि पहिलाको अनुभव प्लस पछिको त्यो अध्ययनको एउटा उहाँको चाहिँ गहनताले गर्दा उहाँले चाहिँ आफूले गरेको काम सकेसम्म विवाद नहोस्, पशुपति हरियाली होस्, पशुपतिको एउटा हुन्छ नि मौलिकता रहोस् भन्ने किसिमले उहाँ चाहिँ केही कुराहरू उहाँले चाहिँ गर्दै जानुभयो। त्यही क्रममा चाहिँ यो ठाउँमा उहाँले चाहिँ नन्दी पशुपति उहाँले यहाँ व्यवस्थित गर्नुभन्दा पहिला पशुपतितिरै घुम्थ्यो नन्दीहरू, गाईहरू, अनि त्यहाँ भित्र चारा दिन्थ्यो। तपाईँलाई याद छै छैन, यो अहिलेको महास्नान घरभन्दा अगाडिपट्टि जहाँ अहिले परेवालाई चारा दिन्छ त्यहीँ गएर गाई गोरुहरू त्यहीँ खाने, त्यतै पशुपतितिर घुम्ने गर्थ्यो। त्यसले गर्दा अब त्यता एक त पशुपति एरियामा नौला मान्छे आउँदा डराउने पनि भए गाई गोरुदेखि, कसैलाई हान्ने पनि भयो। अब अलिकति गाईले चाहिँ गोब्र्याएर चिप्लो हुने, लड्ने, फोहोरै पनि भन्छन् कतिले होइन। अब त्यस्तो भएपछि उहाँले चाहिँ अलिकति व्यवस्थित गर्नु पऱ्यो नि त पशुपतिको साइडमा भनेर उहाँले यहाँ टहर बनाएर यसरी यो गौशाला सुरु भएको थियो।
1.5 अरब हिन्दूहरूको पवित्र तीर्थस्थल हो पशुपतिनाथ। मैले केदारनाथ भगवानको पनि हिजो अस्ति नै युट्युबमा हेरिरहेको थिएँ, त्यहाँ पनि के छ, 12वटा ज्योतिर्लिङ्गमा केदारनाथ चाहिँ नि शरीर, केदारनाथको भगवानको चाहिँ नि शिर चाहिँ नि पशुपतिनाथ भनेर 12वटा ज्योतिर्लिङ्गको दर्शन गरे पनि पशुपतिनाथको दर्शन गर्न पाएन भने पूर्ण हुँदैन भनेर भारतीय मिडियाहरूमा पनि भएको देखेँ मैले। अब त्यही हुनाले यो ठुलो तीर्थस्थल नेपालको यो राष्ट्रदेव र राष्ट्ररक्षक पशुपतिनाथले नै देशलाई राख्नु भएको छ अस्तित्वमा।
अब यसमा चाहिँ कुनै पनि अब यहाँ पशुपतिको मन्दिर छ, मन्दिरमा चाहिँ के के कम्पोनेन्ट हुन्छन् भने पहिले मन्दिर हुनु पर्यो, भगवान हुनु पर्यो, त्यहाँ विराजमान पुजारीहरू हुनु पर्यो, भण्डारीहरू हुनु पर्यो, ब्राह्मण हुनु पर्यो, साधु हुनु पर्यो, गाई हुनु पर्यो, अनि नन्दीहरू हुनु पर्यो, भक्तजनहरू हुनु पर्यो, परेवा अनि बाँदर अनि यिनीहरू हुनु पर्यो। भनेपछि अब मैले के देखेँ भने म पशुपतिमा आइरहेको छु र मैले यहाँको सबै कुरो एक एक विचार गरिरहेको हुन्छु। यहाँ के के देखेँ भने मैले अब भित्र चाहिँ नि त्यहाँ ब्राह्मणहरू चाहिँ नि यो हात धुने ठाउँमा एउटा टहरा छ, त्यो ठाउँमा बसेका ब्राह्मणलाई पनि यो कोषले लखेट राखेका पनि देखेँ। त्यसको कोषले त्यसको मैले प्रतिवाद गरेँ यहाँका सुरक्षा निकायलाई, फेरि पुलिसलाई कुट्यो डिआइजीले भन्ने पनि व्यापक आयो अनलाइनहरूमा है दिनभरि।
पशुपति कोषले?
मैले त्यो हप्का दबकाइ सफा गरे हो।
जब हाम्रो देशलाई धर्मनिरपेक्ष, मैले बारम्बार भने नि जुन लादियो त्यसैको चाहिँ यो चाहिँ परिणाम हो। म यो तपाईँलाई चाहिँ एक दुईवटा यो पशुपतिको बारेमा इतिहास, यो गौशाला भन्ने चिज नाउँ कसरी रह्यो, जहाँ कि आज गौशाला भन्ने चिज हाम्रो चाहिँ ठुलो एउटा चाहिँ बजार र चाहिँ वडै छ होइन। यो गौशाला भन्ने चिज कस्तो भने हाम्रो हिन्दू धर्ममा जब चाहिँ नि हाम्रो पुर्खाहरू बुवा जब चाहिँ राजा महेन्द्र चाहे त्रिभुवन मरिसकेपछि त्यो 13 दिनको दिन, वर्ष दिनको दिनमा चाहिँ नि एउटा साँडे चाहिँ नि छोडिन्छ सडदगी गरेर भनेर। त्यसको निम्ति जब महेन्द्र चाहिँ सरकार स्वर्गीय भयो, त्रिभुवन मरे, हाम्रा बाजे बराजु मरे, त्यसपछि साँडेलाई दागेर चाहिँ एउटा साँडे छोडिन्थ्यो है। त्यसको व्यवस्था गर्नको निम्ति यो गौशाला भन्ने चिज चाहिँ जुन नाउँ भनेर चाहिँ गौशाला भनेको जहाँ अहिले चाहिँ त्यो गौशाला चौकमा चाहिँ त्यो ट्राफिकको अगाडिपट्टि एउटा चाहिँ ऊ बनाएको छ नि, त्यो होटेल के अरे त्यो धर्मशाला, त्यो नै त्यहाँ गौशाला हो।
हजुर।
सरकारले आफैले गौशाला चाहिँ खोलेको थियो है। यहाँ 13 दिनको चाहिँ नि क्रिया गर्ने, त्यसपछि गएर त्यहाँ गएर पिण्डदान गर्ने, चाहे केपी ओलीको बाउ मरोस्, चाहे मेरो बाउ मरोस्, चाहे चाहिँ प्रचण्डको बाउ मरोस्, चाहिँ गाई त हरेक ठाउँमा त पाइन्न। त्यो 13 दिनको पिण्ड चाहिँ लिएर गएर चाहिँ दान गरेर चाहिँ बैतरणी भन्छ नि, त्यहाँ लिएर आएर खुवाइसकेपछि ल अब चाहिँ नि 13 दिन चाहिँ सिद्ध्याएर जाने चाहिँ गौशाला भन्ने त्यहाँ थियो, त्यहाँलाई चाहिँ धर्मशाला बनाइयो। त्यसपछि चाहिँ पशुपतिमा गौशाला भन्ने चिज नै रहेन। अब लिएर गएर त्यहाँ भित्र पशुपतिको चाहिँ त्यो ठुलो चाहिँ के अरे त्यो मन्दिरमा लिएर गएर त्यो पिण्ड त त्यो त्यहाँको गाईले त खाँदैन, त्यो त्यहाँ पनि छ एउटा चाहिँ तामाको पित्तलको साँडेलाई।
हजुर।
अब भोलि मेरो यहाँ चाहिँ आज त बुवा हुनु या मै मरेँ भने चाहिँ यहाँ 13 दिन चाहिँ के अरे चाहिँ क्रिया बसेर मेरो छोरो पिण्ड खुवाउनु कहाँ जाने, बालुवाटार जाने? व्यवस्था गरोस्। त्यो गौशाला जुन थियो, जुन नाम छ यसको, यो इतिहास हो के।
र अहिले यो पशुपतिमा चाहिँ जुन दैनिक रूपमा चाहिँ जुन किसिमको चाहिँ यहाँ दर्शनार्थीको तर्फबाट जति चाहिँ यहाँ चाहिँ त्यो चढाउने पैसाहरू छ त्यो चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ त्यो मासिक हिसाबमा चाहिँ आम्दानी हुन्छ। र त्यही मध्येको केही प्रतिशत मात्रै यो चाहिँ यहाँ खर्च गरिदिने हो भने यसलाई चाहिँ सबैको लागि चाहिँ एउटा चाहिँ आकर्षणको केन्द्र र यहाँ कसरी चाहिँ पालेको रहेछन् भनेर चाहिँ एउटा हेर्ने चाहिँ एउटा स्थल हुनसक्छ। अहिले तपाईँहरूले देखिहाल्नुभयो यहाँ यस्तो दुरावस्थामा चाहिँ यहाँ राखिराखेको छन् भनेपछि अब यो चाहिँ अब यस्तो अवस्थामा पनि उहाँहरूले आफ्नै व्यक्तिगत एउटा त्यो प्रयासमा आफ्नो व्यक्तिगत इनिसिएटिभ लगाएर उहाँहरूले जे जति गर्नुभएको छ त्यसैलाई पनि देख्न नसकेर अहिले यसलाई चाहिँ यहाँबाट चाहिँ लखेट्नुपर्छ भनेर चाहिँ जुन किसिमको उहाँहरूको चाहिँ यो दुष्प्रयास छ, यो दुष्प्रयासको लागि चाहिँ हरेक नेपालीहरू जसले चाहिँ हाम्रो हिन्दू धर्मप्रति, यो वैदिक सनातन हिन्दू धर्मप्रति चाहिँ आस्था राख्ने मान्छेहरू चाहिँ एकजुट हुन जरुरी छ भन्ठान्छु म, र यसको विरुद्धमा सबै उठ्न जरुरी छ।
जब सदस्यज्यू अहिलेका प्रदीप ढकाल आउनुभयो, उहाँले चाहिँ सुरुमा एउटा दुःखद कुरा के छ भने त्यहाँ माथि तपाईँलाई याद छै छैन, कैलाश भन्ने एउटा चौर छ, ठुलो फराकिलो चौर छ। त्यसको एकापट्टि कुनामा एकजना ब्राह्मणले चाहिँ वर्षौँदेखि 8-10 वटा गाई पालेर बस्नुभएको थियो। अनि उहाँ आएपछि पहिलो काम भनेको त्यो पशुपतिको सामान्य सरसफाइपछि पहिलो प्रहार भनेको त्यो गौशालालाई गर्नुभयो। उहाँले यसरी नै जसरी यहाँ आरोप लगाउनु भयो त्यस्तै किसिमले त्यहाँ पनि यो बाहुनले चाहिँ गाई पालेर दुध बेचेर व्यापार गरेको छ, यहाँ पशुपति फोहोर भयो भनेर उहाँलाई विस्थापित गर्नुभयो। उहाँलाई त विस्थापित गर्नुभयो, त्यो सँगै 2016 सालमा महेन्द्रले स्थापना गरेको त्यहाँ एउटा अखण्ड द्वीप थियो, उहाँ जाने बित्तिकै त्यो द्वीप पनि निभ्यो दुःखद पछि। अनि त्यतिकै भइरहेको थियो। अरू काम पनि उहाँको काम वास्तवमा चित्त बुझ्दो छैन। एउटा सरसफाइ काम राम्रो गर्नुभएको छ, अनि अरू चाहिँ यो सदस्य सचिवको पालामा धेरै खराबी कामहरू भइरहेछ।
त्यो 13 दिन चाहिँ नि त्यहाँ चाहिँ नि क्रिया गरिसकेपछि त्यो पिण्ड लिएर आएर कहाँ लिएर गएर खुवाउने हो, त्यसको व्यवस्था सरकारले गरोस्।
यो नन्दी आश्रम हटाइनु हुँदैन।
हुँदैन।
62-63 पछि ऊ अघि दाइले मर्जीभए जस्तै गरेर अब यहाँ चाहिँ अहिले चाहिँ जो पनि मान्छे चाहिँ ठाउँमा पुगेका छन्, यो हिन्दू धर्मलाई, यो वैदिक सनातन हिन्दू धर्मलाई कसरी चाहिँ सिद्ध्याउने भन्ने किसिमकै मान्छेहरू चाहिँ यहाँ ठाउँमा पुगेका छन्। र अझ मैले कता कता सुनेको छु, यहाँ चाहिँ अहिले यहाँको चाहिँ यो कोषको चाहिँ प्रमुख भन्ने त हाम्रो चाहिँ यहाँ नेपालमा चाहिँ क्रिस्चियनिटीको चाहिँ सुरुवात गर्दा चाहिँ हाम्रो यो ढकालजीको चाहिँ भाइरे भन्ने पनि सुन्छु भनेपछि अब त्यहाँभन्दा बढी चाहिँ अब हामीले त्यसो पृष्ठभूमि खोतल्नु पर्ने नै भएन। भनेपछि यो यसलाई चाहिँ नियोजित हिसाबमा नेपालमा वैदिक सनातन धर्म चाहिँ सखाप गर्ने सिलसिलामा चाहिँ जति किसिमका दुष्प्रयास भइरहेका छन् ती दुष्प्रयास मध्येको एउटा प्रयास यो एउटा दुष्प्रयास यो पनि हो भन्ने चाहिँ हामी सबैले चाहिँ मान्नुपर्छ र भएको वास्तविकता चाहिँ त्यही हो भन्ने लाग्छ। र अब के अब यिनीहरूलाई चाहिँ छोडिदिइरहने त हामीले, उनीहरूले चाहिँ यस्ता किसिमका दुष्प्रयास गरेर चाहिँ हाम्रो हिन्दू धर्म, हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई समाप्त गर्दै जाने र हामी चाहिँ ठुलो ठुलो हेरेरै मात्रै बस्ने त।
अहिले के आयो भने यो होलीवाइनलेहरूले चाहिने अब हाम्रो धर्म संस्कृति नाश गर्ने नै मुख्य उपाय भने मैले सबै हेरिरहेको छु। मैले पशुपति क्षेत्रभित्र के के विकृति हुँदैछ त्यो सबै वाच गरेर आउँछु। भनेपछि अब यो किन हटाउन खोज्दैछ भने व्यापारीले कमिसन दिँदैछ। ल, कमिसनको लागि यो ठाउँबाट गाई हटाउनेले 2-4 वर्ष आउँछन् यहाँ कोषमा कर्मचारी, 2-4 वर्षमा यो चाहिँ परापूर्वकालको संस्कृति बिगार्नलाई खोज्छ। हेर्नुहोस् न, यो मिल्छ। जस्तो 32 वर्ष मैले प्रहरीमा सेवा गरेँ भने मैले 32 वर्ष अब प्रहरी सङ्गठन बिगार्नु पर्यो, मैले त सुधार्नु पर्यो हो भने यस्ता यस्ता 2-4 वर्ष जागिरे त कति हजारौँ आउलान् जालान् है, तर यो ठाउँ बिथल्न पाउँदैन। यो ठाउँमा हेर्नुहोस् न, अब नन्दी भन्यो, गाई र नन्दी शिवजीको महत्त्वै थाहा छैन। हेर्नुहोस् त, शास्त्रै पढाएको छैन। गाई भनेको शिवजीको आमा हो, शिवजी यहाँ बस्ने, शिवजीको आमालाई चाहिँ भोकै गोठाटारमा लखेट्ने। वाहन भनेको शिवजीको वाहन हो, सवारी साधन। शिवजी यहाँ बस्ने, सवारी साधनलाई चाहिँ गोठाटारमा गएर अनि शिवजी चाहिँ वाहन चढ्नु पऱ्यो भने गोठाटारमा हिँडेर जाने। यिनीहरूले हाकिमहरूले आफ्नो ग्यारेज चाहिँ मोटरसाइकल राख्ने सबै ग्यारेज गोठाटारमा बनाएर हेरौँ त, बिहान गोठाटारमा गएर पैदल हिँडेर जाने, त्यहाँबाट ल्याउने, अनि चाहिँ लास्टमा त्यहाँ पुर्याएर हिँडेर आउने, मिल्छ मिल्दैन। भनेपछि पहिलो कुरा यिनीहरूलाई धार्मिक महत्त्व थाहा छैन, शिवपुराण पढेकै छैन। दोस्रो कुरा पढाएको छन् भने पनि पोलेर खाछन्, गुनिया छैनन्। तेस्रो कुरा किन पोल्यो भनेपछि धर्म विरोधी छन् है। अब देशै त विरोधी भएछ, गौ विरोधी भएको छ। गौ जबसम्म गाईको अत्याचार हुन्छ त्योसम्म कुनै ठाउँमा पनि शान्ति सुव्यवस्था हुँदैन, अपराधहरू बढा बढी हुन्छन्। तपाईँहरूले चाहिँ जहिले युट्युबमा देखाउनुहुन्छ अहिलेका बलात्कार हत्या कस्ता कस्ता हुन्छन्, ल है, अचम्मका अचम्मका छन् भने केबाट भयो भने धर्मको क्षयबाट। पशु सेवा विभागले एउटा लाइसेन्स दिँदो रहेछ, नेपालभरि झापाको बोर्डरसम्म लाने लाइसेन्स पशु सेवाले दिँदो रहेछ, तस्करले त्यहाँसम्म लाँदो रहेछ, राति आधा घन्टामा बोर्डर पास गरेर बङ्गलादेशमा काटिँदो रहेछ। अब काठमाडौँ नगरपालिकाले हेर्नुहोस्, हरेक उसमा चाहिँ गाई, यी सडकका गाई र यो मोटा मोटा गाई र गरेर आधा रातमा राति 2 बजे बौद्धतिर यतातिर ट्रकमा चाहिने भुस्तिग्रे तस्करका मान्छे राख्छन्, राति लोड गर्छन्, अनि त्यो चाहिने नगरपालिका अहिलेकोले मेयरहरूले यिनीहरूले चाहिँ त्यो चाहिँ के अरे कान्जी हाउसमा भनेर त्यहाँबाट कौडीको भावमा लिलाम गर्छन् र अब तस्करले लिएर जान्छ, कोही चाहिँ रथनमा लगेर काटिन्छन्, धेरै जसो बङ्गलादेशमा गएर काटिन्छ। अर्थात् सरकारले कस्तो भयो भने गौ हत्यारा भइदियो। हेर्नुहोस्, गाईलाई चाहिँ काट्ने, गाई ओसार्ने, गाई के अरे अब हुन त राम्रो मैले भने बाघ चाल्ने पाल्ने, गैँडा पाल्ने, गाईलाई चाहिँ नि अरूले पालेको पनि लखेट्ने ल भने फेरि राष्ट्रिय जनावर भनेको छ, राष्ट्रिय जनावरको यस्तो गर्ने है। 2-4 वर्ष यहाँ जागिरीहरूले यहाँ सक्दैन, पृथ्वीको कुनै पनि शक्तिले यसलाई हटाउन सक्दैन। ल जसले गर्छ त्यसको सर्वनाश हुनेछ। ल जय भोले, ल भोलेनाथ, कसैले सक्दैन।
आशीर्वाद तपाईँको तर्फबाट, धन्यवाद।
ल सकोस् त, कसले सक्छ, त्यसको सर्वनाश हुन्छ। एकाध वर्ष हामी हजारौँको मान्छे लिएर आउँछौँ यहाँ है, कसले सक्छ? ल ल त्यो हामी 24 होइन 24 घन्टा नजर छ हाम्रो, 24 घन्टा यहाँ नजर छ,
यहाँलाई चाहिँ पशुपति विकास भनेपछि तपाईँको खुल्ला च्यालेन्ज भयो पशुपति विकास कोषलाई।
पुरा पुरा चल्यो। ए 2-4 वर्ष जागिरेहरू कहाँको त्यो गरेर 2-4 वर्ष बिथोल्न आएका हुन्।
बिथोल्न पाइन्छ? यो 1.5 अरबको आस्थाको केन्द्र हो। त्यसमा अब पशुपतिको आमा गाईलाई लखेट्न पाउँछ, कसैको आमालाई लखेट्न पाउँछ, अनि वाहनलाई चाहिँ पशुपति साँडे वाहनलाई लखेट्न पाउँछ। हेर्नुहोस्, एक वर्षमा 13वटा साँडे चाहिँ पशुपतिमा चढाउँछ गुठी संस्थानले, अनि चढाउने भोकै राख्ने, अनि पालन पोषण नगर्ने।
उहाँहरू पशुपतिलाई चाहिँ व्यवस्थित होइन व्यापारिक बनाउन चाहनुहुन्छ, प्रष्ट कुरा त्यही हो। किनभने यहाँ भारतीय दूतावासले बनाएको धर्मशाला थियो, विशाल धर्मशाला। त्यो धर्मशालामा धर्मशाला आफै नामैले प्रख्यात थाहा छ सबैलाई होइन, सकेसम्म त फ्री हो होइन भने पनि सबभन्दा मिनिमम चार्जमा चाहिँ त्यहाँ यात्रुहरूलाई चाहिँ बस्ने व्यवस्था गर्नुपर्ने ठाउँमा यिनीहरूले के गरे त भने रातारात त्यो धर्मशालालाई कुनै व्यापारीलाई दिएर चाहिँ अहिले हेर्नुहोस् त्यहाँको रेट के छ भने 4979 रुपियाँ छ ल।
3 स्टार। 3 स्टार होटल बनाएको छ भन्ने चाहिँ
350बाट भनेको छ, तर 350 कोही पनि पाउँदैन। खसीको टाउको देखाएर कुकुरको मासुको व्यापार गर्नेहरू भने क्या धर्मशाला भन्ने, अनि त्यसपछि 3 स्टार होटल ल्याउनु कहाँसम्मको बेइमानी हो। त्यस्तै यहाँ पनि अब भोलि गएर हुनसक्छ। अहिले यिनीहरूले चाहिँ आम जनताको मन जित्नको लागि निःशुल्क रूपमा भोजन भन्छन्, यो गाईलाई विस्थापित गर्छन्, अनि भोलि गएर होला 10 जनाले निःशुल्क पाउँछ होला, अनि अरू चाहिँ झन् हाई कस्टमा चाहिँ त्यहाँ व्यापारीले त्यो व्यापार गर्छ। त्यही हो यिनीहरूको ध्येय, त्यसरी नै हो।
अवस्था त्यही छ होइन। धन्यवाद सर यहाँलाई।
हस्, thank you.